नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति एसटिभी च्याटमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। शिक्षा, स्वास्थ्य र रोजगारी राज्यको दायित्व। आम नागरिकलाई शिक्षा, स्वास्थ्य र रोजगारी संविधानमा नै, 72को संविधानमा नै उल्लेख गरेको छ, राज्यले प्रदान गर्नुपर्ने दायित्व हो। तर शिक्षा, स्वास्थ्य र रोजगारीको विषयमा आम युवा पुस्ता असन्तुष्ट छ। नेपालमा शिक्षा, स्वास्थ्य, रोजगारी पाउन अत्यन्तै कठिन छ र महँगो पनि छ। रोजगारी पाइँदैन र शिक्षा र स्वास्थ्यको लागि यहाँ अति महँगो शुल्क तिर्नुपर्छ। त्यसकारण अहिले सत्ता परिवर्तन भएको छ, जान्नेहरू सत्तामा पुगेका छन्, नयाँ युवा पुस्ताहरू जोस जाँगरका साथ सिंहदरबार छिरेका छन्, नीति निर्माण तहमा पुगेका छन्। त्यसकारण अब कानुन बनाउँदाखेरि अब आम नेपालीको पहुँचमा शिक्षा र स्वास्थ्य पुग्ने ढङ्गले राज्यले कानुन बनाउनु पर्छ र बनाउँछ भन्ने आम मानिसको अपेक्षा र त्यो खालको आह्वान पनि छ। त्यसकारण अहिलेको परिवर्तन र अहिलेको सरकारको नेतृत्व र आम नागरिकको अपेक्षा यो प्रकारको छ। तर नेपालमा शिक्षा र स्वास्थ्यको नीतिगत समस्या रहँदै आएको छ, किनकि हुने खानेले मात्रै शिक्षामा अथवा स्वास्थ्यमा सहज पहुँच राख्न सक्छन्। गरी खानेको लागि सहज पहुँचको लागि अत्यन्तै कठिन छ र अप्ठ्यारो छ र मरितुल्य छ भन्ने भनाइ पनि छ, त एक किसिमको सत्य पनि हो। आज हामी विशेष गरी यो विषयलाई बढी केन्द्रमा राखेर छलफल गर्दैछौँ। आजको यो छलफलमा मसँग निकै लामो समयदेखि अमेरिकामा चिकित्सक पेसाको रूपमा क्रियाशील र सक्रिय एकजना नेपालीको अमेरिकामा चिकित्सक क्षेत्रमा अथवा मेडिसिनको क्षेत्रमा पाएको सफलता र त्योसँगै उनले त्यहाँ प्राप्त गरेको उपलब्धि, नेपालको सोलुखुम्बुमा सामान्य परिवारमा जन्मेर अमेरिका पुगेर अमेरिकाको त्यो क्षेत्रमा चिकित्सक अथवा स्वास्थ्य क्षेत्रमा त्यो स्थानसम्म आफ्नो स्थान बनाउन सफल एकजना सफल नेपालीसँगको म विशेष छलफल गर्ने प्रयासमा रहेको छु। उहाँ एक किसिमले स्वास्थ्य क्षेत्रमा आबद्ध हुनुहुन्छ, उहाँको स्वास्थ्य क्षेत्रमा अमेरिकामा चर्चा छ, उहाँ एक किसिमले परोपकारी भावनाले पनि ओतप्रोत हुनुहुन्छ, उहाँ समाजसेवामा पनि क्रियाशील हुनुहुन्छ। आज हामी यो एउटा सफल नेपालीको सफलताको विषयमा र उहाँको पेसा व्यवसायको विषयमा र त्योसँगै उहाँको छलफल आम नागरिकको लागि प्रेरणाको विषयमा राख्ने गरी बढी केन्द्रित रहेर छलफल गर्दैछौँ। आजको छलफलमा मसँग सहभागी हुनुहुन्छ निकै लामो समयदेखि अमेरिकामा फ्यामिली मेडिसिन चिकित्सकको रूपमा काम गर्दै आउनुभएका, उहाँलाई वरिष्ठ फ्यामिली मेडिसिन चिकित्सकको रूपमा पनि अमेरिकामा उहाँलाई चिन्ने गरिन्छ अमेरिकाको वासिङटनमा, र उहाँको परिचय यो खालको बनेको छ। उहाँ नेपाल आएको मौकामा हामीले छलफल गर्ने अवसर प्राप्त गरेका छौँ। उहाँ हुनुहुन्छ आजको छलफलमा डाक्टर नोवाङ कर्साङ शेर्पा। यहाँलाई स्वागत छ।
नमस्ते सुनिलजी,
आराम हुनुहुन्छ?
धन्यवाद तपाईँलाई अनि धन्यवाद सगरमाथा टिभीलाई म एउटा बोल्ने मौका दिनुभएकोमा।
अब डाक्टर साहब, म छलफल चाहिँ यहाँबाट छलफल प्रारम्भ गर्छु। तपाईँ नेपालको सोलुखुम्बुमा नाम्चेमा होइन, नाम्चेमा जन्मिनुभयो, त्यसपछि हुर्किनुभयो, नेपालमा शिक्षा प्राप्त गर्नुभयो, त्यसपछि अमेरिका जानुभयो र अमेरिकामा तपाईँको स्वास्थ्य पेसाको पनि समय झन्डै झन्डै 28 वर्ष नागिसकेको छ होइन।
हजुर हजुर हजुर।
तपाईँ नेपाल आउने जाने पनि गर्नुहुन्छ, नेपालमा परोपकारी भावना राखेर केही सामाजिक कार्य पनि गर्दै आउनुभएको छ। अलिकति तपाईँको यो सोलुबाट काठमाडौँ, काठमाडौँदेखि पढाइको सिलसिलामा इन्डिया, भारत, फेरि नेपाल, त्यसपछि अमेरिका, यो कसरी सफल भयो? यसभित्रका केही सफलता अनि केही सङ्घर्ष अनि त्यस पछाडि यो प्राप्त गर्ने तपाईँको इच्छा शक्ति र यसले तपाईँलाई आज कति सन्तुष्टि दिएको छ, म छलफल चाहिँ यहाँबाट प्रारम्भ गर्छु अनि त्यसपछि खास खास विषय प्रवेश गर्छु।
अब कहाँबाट सुरु भयो भने म नाम्चेमा बुवा आमा दुईजनै पढ्नु भएको थिएन, तर त्यसपछि भाग्यले काठमाडौँ पढ्न पाएँ। अनि सङ्गत ठुलो रहेछ, मेरो साथीहरू सबै राम्रो साथीहरू हुनुहुन्छ। उहाँहरूको उत्साहले गर्दाखेरि मलाई मेडिसिन पनि एकदम रहर भयो। अनि त्यसपछि त्यो जमाना स्कलरसिप मात्रै थियो। अनि मैले चाहिँ यहाँबाट
डाक्टर साहब, त्यो जमाना भनेको कति समय पहिला?
2042 सालतिर हजुर, साल हजुर हजुर।
2042 सालमा।
अनि त्यहाँ अस्कलबाट अमृत साइन्स कलेजबाट, त्यतिखेर सबभन्दा उत्तम कलेज हो, त्यहाँबाट चाहिँ मैले स्कलरसिप पाएर चाइनाको बेजिङ मेडिकल युनिभर्सिटीबाट चाहिँ मेडिकल डिग्री हासिल गरेको। अनि त्यसपछि मलाई अरूभन्दा नि
डाक्टर साहब, चाइनाको कुन युनिभर्सिटीबाट?
बेजिङ युनिभर्सिटी।
बेजिङ युनिभर्सिटीबाट।
हजुर हजुर हजुर।
त्यसपछि
अनि त्यसपछि अब अरूभन्दा नि ड्राइभ चाहिँ कस्तो भने मलाई त्यो नेपालको स्वास्थ्य र एजुकेसन देखेर अनि आफूलाई म पनि के गरौँ होइन के हुन्छ कि भन्ने चाहना थियो। त्यसलाई त्यो एउटा ड्राइभले गर्दा नै मेडिसिन त लाग्यो।
डाक्टर साहबको विद्यालय शिक्षा चाहिँ
आनन्दकुटी विद्यापीठ हाल त्यतिखेर एक वान अफ the best थियो हजुर।
काठमाडौँको स्वयम्भूमा रहेको आनन्दकुटी विद्यापीठ, डाक्टर साहबको विद्यालय शिक्षा चाहिँ त्यहाँ प्राप्त भयो।
हजुर हजुर विद्यापीठ। हजुर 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 हजुर
कुनै समयको बहुचर्चित र कुनै समयको प्रतिष्ठित परिवारका बालबालिकाले अध्ययन गर्ने विद्यालयको रूपमा परिचित, होइन?
हजुर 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 हजुर।
अनि त्यसपछि डाक्टर साहबको स्कुल विद्यालय लेभल सकिसके पछाडि चाहिँ अनि
त्यसपछि कलेज अमृत साइन्स कलेजमा गरेँ। त्यसपछि अमृत त्यहाँदेखि अमृत साइन्स क्याम्पसमा त्यतिखेर सबभन्दा राम्रो थियो।
अमृत साइन्स क्याम्पसमा,
अनि त्यहाँबाट चाइनातिर लाग्यो हजुर।
त्यसपछि चिन, त्यसपछि बेजिङ, अनि केही समय भारत,
बेजिङ, बेजिङ हजुर। भारतमा गएन हजुर। त्यस्तै अब के भनौँ इन्भाइरोमेन्टले भनौँ न होइन, त्यही सर्कमस्टान्सेसले गर्दा म त्यहाँ चाहिँ गएन हजुर।
भनेपछि त्यस पछाडि अनि अमेरिका।
हजुर।
यो 28 वर्ष अमेरिकाको बसाइको अनुभव।
तितो पनि छ, मिठो पनि छ, मजा पनि छ, दुःख पनि छ होइन। विदेशमा मलाई अप्ठ्यारो सबभन्दा बढी कहाँ पढ्यो भने मैले सबै चाइनिजमा पढेको हो। अनि त्यहाँ पुगेर फेरि इङ्ग्लिसमा कन्भर्ट गरेर फेरि त्यहाँको जाँदाखेरि त्यतिखेर मलाई अलिक अप्ठ्यारो भएको थियो। अनि त्यो माथि पनि स्टुडेन्ट भिजामा थियो। अनि त्यतिखेर चाहिँ दुःख थियो हजुर। अन्त तर अब के हुन्छ, एउटा ड्राइभ भएपछि त्यसलाई मैले ओभरकम गर्न सकेँ। अनि त्यसै भएर
पछि बेजिङमा पढ्दाखेरि चाइनिज भाषामा पढ्नु पर्यो, त्यसको अमेरिका पुग्दाखेरि इङ्ग्लिस अङ्ग्रेजी भाषामा कन्भर्ट गरेर पढ्नु पर्यो।
हजुर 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 हजुर।
भनेपछि त्यो बिचमा डाक्टर साहब अलिक सकस भयो,
अलि अलि धेरै नै धेरै नै धेरै।
निकै निकै सकस पर्यो।
हजुर हजुर।
डाक्टर साहब को बसाइ अमेरिकाको
म वासिङटन स्टेटको सियाटलमा हजुर। त्यो चाहिँ भने चाहिँ क्यालिफोर्नियादेखि अलिक माथि, क्यानाडाको भ्याङ्कुभरभन्दा अलिक तल थियो।
बस्नुहुन्छ। डाक्टर साहबको मैले गुगलमा सर्च गरेँ, अलिअलि हेरेँ, अनि हेर्दाखेरि चाहिँ डाक्टर साहबलाई चाहिँ वासिङटन राज्यको ओर्बन क्षेत्रमा कार्यरत बहु परिचित फ्यामिली मेडिसिन चिकित्सकको रूपमा चिन्दा रहेछन्, होइन?
अब भाग्यले हो भन्नु पर्ला हजुर। हजुर।
र यो डाक्टर साहबको यो पेसा अथवा स्वास्थ्यको यो पेसा चाहिँ कस्तो खालको पेसा हो?
अब यहाँ चाहिँ के हुन्छ, अब सिधै स्पेसलिस्ट जाने रहेछ होइन, पहिले पनि थियो। फ्यामिली मेडिसिनमा चाहिँ कसो हुन्छ, तपाईँलाई जेनरल के भन्छ फिमेल एक्जामदेखि केटाकेटी लिएर बुढाबुढीदेखि लिएर सबै हेरिन्छ है, हामी डेलिभरी पनि गर्छौँ। त्यो एउटा युएसमा चाहिँ एउटा गेट हो, त्यसले गेट चाहिँ त्यहाँबाट चाहिँ अब स्पेसलिस्ट देखाउनु पऱ्यो भने त्यहाँ सबै गरेपछि बल्ल हामी स्पेसलिस्ट पठाउँछ। त्यसले गर्दाखेरि धेरै कुराहरू चाहिँ स्पेसलिस्ट देखाउनु जरुरत नै छैन, धेरै धेरै
धेरै कुरा चाहिँ स्पेसल
लाई स्पेसल देखाउनु जरुरतै छैन, हामी नै छैन हजुर।
देखाउने जरुरत नै छैन। किन डाक्टर साहब?
किनभने हामीले यस्तैसँग ट्रेनिङ दिएको हुन्छ कि होइन, जसले गर्दा हामीले अब भनौँ न के हुन्छ, अब के हुन्छ, हामीले हार्ट ट्रान्सप्लान्ट गर्नु पऱ्यो, किडनी ट्रान्सप्लान्ट गर्नु पऱ्यो, अथवा सर्जरी गर्नु त हामीले स्पेसलिस्ट दिनु पऱ्यो।
पर्यो।
तर ब्लड प्रेसरदेखि लिएर डायबिटिजदेखि लिएर बाँकी अन्य आजमादेखि लिएर सबै बाँकी हामी आफै गर्न सक्छौँ नि हजुर।
त्यो गर्दा अब स्पेसलिस्टको टाइम पनि वेस्ट भएन अनि जनताको पैसा पनि वेस्ट भएन। त्यसले गर्दा एउटा बिग गेट छ हजुर, बिग गेट छ हजुर। हामी चाहिँ गेट किपर जस्तो हो।
पछि यो एउटा गेटको रूपमा त एक किसिमको विज्ञताको रूपमा।
हजुर हजुर हजुर
डाक्टर साहब, अमेरिकामा रहँदाखेरि चाहिँ फ्रान्सिसन हेल्थ सिस्टम र सेन्ट फ्रान्सिसन अस्पतालमा पनि आबद्ध हुनुहुन्छ होइन?
हजुर हजुर।
यो अस्पतालमा डाक्टर साहब कुन लेभलमा हुन्छ, कुन चाहिँ पोजिसनमा हुन्छ, कुन चाहिँ पदमा हुन्छ?
अब म चाहिँ त्यहाँको एम्बुलेटरी केयरको डिरेक्टर छु। अब पहिले चाहिँ प्रशासनिक रूपमा चाहिँ के भन्छ चिफ पनि भएको थिएँ हजुर होइन। पछि मैले आफूले सोद्धाखेरि मेरो चाहिँ म चाहिँ एडमिनिस्ट्रेटिभ भन्दा पनि म चिकित्सकको रूपमा जान मन पऱ्यो। अनि त्यसपछि मैले एडमिनिस्ट्रेटिभ कुरा चाहिँ छोडेर अझ प्योर एज अ फिजिसियन काम गरेको छु।
यो स्तरसम्म पुग्ने नेपाली कति छन् अमेरिकामा स्वास्थ्य क्षेत्रमा?
मलाई पुरा ज्ञान त छैन, तर हाम्रो नेपाली डक्टर साथीहरू सबै राम्रो गर्नुभएको छ, सबैले हाम्रो नेपालको इज्जत राख्नुभएको छ, आफ्नो आफ्नो फिल्डमा सबै राम्रो छ हजुर।
विषय के हुन्छ भने डाक्टर साहब, नेपालीहरू अमेरिका, युरोप, अस्ट्रेलिया, क्यानाडा, अब विश्वको जुन जुन विकसित देशहरूमा पुग्छन्, त्यो उपल्लो तहको पोजिसनमा नेपाली पुगेका छन् भनेदेखि त्यो सुन्दा चाहिँ आम नेपालीलाई गर्वको विषय हुन्छ।
हामीलाई पनि हुन्छ हजुर।
अनि त्यसकारण पनि डाक्टर साहब तपाईँ यो डाक्टर साहब यो लेभलमा पुग्दाखेरि चाहिँ आम मान्छेलाई एउटा नेपाली सोलुखुम्बुमा जन्मेको नेपाली त्यहाँ पनि पुग्दो रहेछ, त्यो पनि स्वास्थ्य क्षेत्रमा भन्ने मान्छेलाई त्यो एउटा एक किसिमको चाहिँ कौतूहलता पनि रहन्छ। अमेरिका जाने भनेको उही काम गर्ने होइन, त्यो छ नि त एक किसिमको मानसिकता।
हजुर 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 हजुर।
त्यही तल्लो लेभलको काम गर्ने जति जान्छन् अमेरिकामा, यहाँ डक्टर गए पनि, चिकित्सकहरू गए पनि, अथवा इन्जिनियर गए पनि, पाइलट गए पनि त्यहाँ त्यो अनुसारको काम पाउँदैनन्, गर्ने काम त्यही तल्लो लेभलको हो भन्छन्। त्यो त हुँदैन नि होला।
सबै त्यस्तो हुँदैन हजुर, सबै त्यस्तो हुँदैन होइन। म चाहिँ के भन्छ यङ जेनेरेसनलाई चाहिँ इन्करेज के गर्छु भने पढाइ गर्ने हो, सिक्ने हो, and back to the country होइन, ब्याक टु the country, किनभने आखिर जिन्दगी एकचोटि त हो
आखिर जिन्दगी एकपटक हो।
त्यहाँ एकछिनमा। अनि त्यहाँ गएर दुःख गर्नुभन्दा त बरु त्यहाँ गएर नलेज सिक्ने होइन। अब हाम्रो जेनेरेसनमा त्यो थिएन, अब अहिलेको यङ जेनेरेसनमा त्यो एकदम अपर्च्युनिटी छ इन्टरनेटको जमानामा। उहाँलाई अब यहीँ बसेर पनि त्यहाँको काम गर्न सकिन्छ नि। अब भोलि चाहिँ टेलिमेडिसिन आउँछ होइन, त्यसले।
पछि डाक्टर साहब, यो जुन मैले भने नि डाक्टर साहब आबद्ध संस्था अस्पताल फ्रान्सिसन हेल्थ सिस्टम र सेन्ट फ्रान्सिस अस्पतालमा डाक्टर साहब आबद्ध हुन्छ, यो कुन स्तरको, कति ठुलो आकारको हिसाबमा कस्तो अस्पताल हो?
हजुर। हामी पहिले चाहिँ सेन्ट फ्रान्सिस मात्र थियो चाहिँ यो के भन्छ क्याथोलिक हो होइन, नेसन वाइड नै छ। अहिले हामी सियाटलको ठुलो हस्पिटल भर्जिनिया मेसन भन्ने छ, हामी दुईवटा हस्पिटल चाहिँ कोलाबोरेटिभ हो, त्यसलाई चाहिँ हामी चाहिँ भर्जिनिया मेसन फ्रान्सिस्कन भनेर चिन्छौँ होइन। त्यो चाहिँ वासिङटन स्टेटको सबभन्दा ठुलो ग्रुपमध्ये एउटा आउँछ हजुर,
ए, वासिङटन डिस्ट्रिक्टको सबभन्दा ठुलो हस्पिटलभित्र यो पर्छ।
एउटा आउँछ पर्छ हजुर।
यो हस्पिटलको डाक्टर नोवाङ कुर्साङ शेर्पा एउटा डाइरेक्टर,
त्यो एउटा सानो डिपार्टमेन्ट हजुर, सानो डिपार्टमेन्ट हजुर हजुर।
एउटा डाइरेक्टर। नेतृत्व गर्न पाउँदाखेरि कस्तो लाग्दो रहेछ आफूलाई?
पहिले यस्तो नर्भस हुँदैन। सेकेन्ड कुरा, हामी एउटा विदेशी अनुहार भएको बच्चा चाहिँ त्यहाँको डिरेक्टर हुँदा उहाँलाई पनि अलिक अकसमकस हुँदो रहेछ। अनि it takes time होइन, समयले गर्दा बिस्तारै आफ्नो इमान्दारिता र आफ्नो नलेज चाहिँ देखेपछि उहाँलाई पनि बिस्तारै एक्सेप्ट गर्नुहुँदो रहेछ। It took time होइन, it took time, तर उहाँले अन्तिममा उहाँले एप्रिसिएट गर्नुभयो हजुर।
अब डाक्टर साहब अथवा नेपाली नेपालबाट गएको, अब अमेरिका विश्वको शक्तिशाली देश, अब शिक्षा स्वास्थ्यमा त त्यसमा कुनै पनि खालको चाहिँ कम्प्रोमाइज हुँदैन, कतिको विश्वास गर्दा रहेछन् अमेरिकनहरूले?
त्यहाँ विश्वास गर्छ हजुर। विश्वास भन्दा अब त्यो एउटा चाहिँ सिस्टमलाई नै विश्वास गर्नु बनाएछ होइन। अरू कुरा जुन त्यहाँको पढाइ छ, जुन त्यहाँ अब त्यहाँ चाहिँ मेडिकल स्कुल जानको लागि +2 सकेर 4 वर्ष अन्डर ग्रेजुएट गरेर बल्ल चाहिँ मेडिकल जान पाइन्छ। अनि त्यतिखेर त्यो त्यहाँको नानी स्टुडेन्टहरू मच्योर भइसकेको हुन्छ। उनीहरूको दायित्व चाहिँ मेरो पेसेन्ट केयर हो, उहाँहरू चाहिँ मनले नै जाँदो रहेछ जो म पैसा कमाउँछु भनेर होइन कि This is my passion.
मन
हजुर
एक किसिमको प्यासन
हजुर
मनदेखि नै।
हजुर,
पछि त्यो कुन देशको नागरिक डक्टर कुन देशको भने त्यो मतलब हुँदैन, त्यसको विशेषज्ञता के हो, त्यसको क्षमता के हो, त्यसले के गर्न सक्छ त्यो ठुलो कुरा हो।
केही छैन मतलब। हजुर हजुर
यहाँ हाम्रो नेपालमा त्यसको चाहिँ एक किसिमको तुलना हुन्छ नि, हाम्रो त त्यो खालको सोच छ।
हजुर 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 हजुर,
भनेपछि स्वास्थ्य र शिक्षा चाहिँ एक किसिमको एउटा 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 शक्ति रहेछ होइन डाक्टर साहब?
त्यो त मेरुदण्ड नि हजुर। कुनै पनि देशको विकास नै स्वास्थ्य र शिक्षा नि हजुर।
डाक्टर साहबको यो सुरुवाती करियरको पनि मैले कुरा गरेँ होइन, त्यस पछाडि अहिलेसम्म यो 28-29 वर्षको यो करियरमा चाहिँ डाक्टर साहबको अति मिठो र अति तितो अनुभव के छ कामको सिलसिलामा?
कामको सिलसिलामा भन्दाखेरि अति तितो चाहिँ जब मैले त्यहाँ चाइनिजबाट इङ्ग्लिसमा कन्भर्ट गर्दै थिएँ अनि 81 बिहान मैले फोन पाएँ। त्यतिखेर फोनमा किन तपाईँको आमा बित्नुभयो भने होइन। अनि भन्दाखेरि त्यतिखेर मसँग न पैसा थियो होइन, न त अब पढाइ छोडेको कुनै आउनु भएन। अनि त्यो चाहिँ एकदम तितो थियो र रुने बाहेक यही उपाय थिएन हजुर। त्यो चाहिँ एकदम तितो क्षण थियो। अनि मिठो भनेको त स्ट्रगल फेजमा हजुर।
त्यो चाहिँ स्ट्रगल फेजमै
अनि मिठो भने त मलाई अब जब हजुर
त्यतिखेर डाक्टर साहब म मिठो पनि आउँछ, त्यतिखेर डाक्टर साहबलाई कस्तो लाग्यो, छोडिदिउँ कि अमेरिका, फर्क्यौँ कि नेपाल, त्यस्तो के आयो?
मलाई त्यतिखेर मैले एब्सोल्युटली मलाई एब्सोल्युटली आयो मलाई, किनभने मलाई भने आखिर मैले किन स्कुल गएछ होइन, न त मैले मेरो प्यारेन्ट्सलाई हेर्न पाएँ, न म त उहाँको सेवा गर्न पाएँ, म आखिर किन किन पढेछु भन्ने फिल मलाई एकदम फिल भयो। अनि रिग्रेट पनि लाग्यो। तर अब के भन्छ, एउटा एउटा गोल लिएर गएपछि त्यो गोललाई त्यो चट्ट छोड्नु पाएन होइन। फेरि फर्केर आएपछि अब यहाँ आफ्नो सबैले होइन, आफन्तहरूले भन्ला यो चाहिँ सक्सेसफुल भएन फर्क्यो भन्ने कुरा नै आउँछ होइन। त्यसलाई पनि सामना गर्नु पऱ्यो।
यही हो नेपाली सोसाइटी, यही हो नेपाली समाज, सकेन फर्कियो।
हजुर हजुर
भनेपछि डाक्टर साहबलाई चाहिँ अब एक किसिमको अब आमा बितेको त्यो पीडा र त छँदैछ। त्यसपछि नेपाल फर्किन चाहिँ दुधारमा
हजुर हजुर हजुर
फर्क्यौँ कि बसौँ भयो,
हजुर,
तर उतै बसियो।
त्यो एउटा ड्राइभ छ नि, त्यो ड्राइभले मलाई त्यहाँ राख्यो हजुर। त्यो ड्राइभ नभएको भए गर्नै पर्छ होला।
गर्नै पर्छ, गर्नै पर्छ, सफल हुनै पर्छ, बन्नै पर्छ।
हजुर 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 हजुर।
अनि त्यसपछि उपचार क्रममा त्यस्तो कुनै तितो अनुभव स्वास्थ्य उपचार क्रममा कामको सिलसिलामा विशेष गरी
कामको सिलसिलामा चाहिँ अब मलाई एकचोटि एउटा पेसेन्टले एउटा कागजमा हेर्नुभन्दा अगाडि कागजमा चाहिँ मलाई तिमी अमेरिकन हो कि होइन, तिमी यहाँ पढेको हो कि होइन, तिमी क्रिस्चियन हो कि होइन भनेर मेरो पर्सनल कुरा चाहिँ सोद्धाखेरि मलाई एकदम नमिठो लाग्यो। त्यतिखेर चाहिँ पेसेन्टबाट चाहिँ त्यो सोद्धाखेरि म कुराहरू गर्दा चाहिँ मलाई एकदम नमिठोमा आखिर मैले यति गरे पनि म यहाँको चाहिँ होइन कि भन्ने मलाई फिल भएको छ।
राष्ट्रियताको विषयमा प्रश्न उठान गर्यो,
त्यतिखेर देशको त्यो हुँदो रहेछ ढुकढुकी
त्यतिखेर चाहिँ त्यो अनुभूति हुँदो रहेछ,
त्यो हुन्छ। म नेपाल भएकै मलाई यो क्वेसन गर्दै गर्दैन गर्दैन
कसले गर्ने, कसले आँट गर्ने,
तर त्यतिखेर चाहिँ एकदम नमिठो फिल भएको थियो।
अरू कुनै
अरू विशेष त त्यति नराम्रो छैन हजुर, भाग्यले।
संस्थाभित्र नै नेपाली, अमेरिकन अथवा अरू अन्य देशको हिसाबमा चाहिँ कतिको भेदभाव हुनसक्छ नेतृत्वको हिसाबमा? यो एउटा नेपाली यो पसमा आइपुगेको छ भनेर अमेरिकनहरूले अलिकति
अब
त्यो सोच राख्छन् कि राख्दैनन्?
सभ्य मान्छेहरू चाहिँ होइन, जुन सभ्य छ, जुन पढे लेखेको मान्छेहरू छ, उहाँहरूकोमा त्यो छैन होइन, उहाँहरूकोमा त्यो छैन। तर थोरै पपुलेसन छ, उहाँलाई अझै पनि हामी यो विदेशी हो भन्ने उहाँलाई अझै पनि फिलिङ छ होइन। म त्यो बुझ्छु होइन, यो बुझ्छु, हामीले यहाँ आएपछि कोही आएन हामी पनि विदेशी भन्छौँ होइन। त्यही कारण त्यो फिल चाहिँ भयो। तर मैले के सिकेँ भने जब तपाईँले कुनै देशको नियम कानुनलाई रेस्पेक्ट गर्यो, त्यहाँको मान्छेलाई माया गर्यो भने चाहिँ बिस्तारै त्यो पग्लिँदो रहेछ, बिस्तारै आफू पनि उनीहरूले समेट्दो रहेछ। तर त्यसको लागि चाहिँ आफू पनि डिसिप्लिन हुनु पऱ्यो होइन, आफू पनि राम्रो हुनु पऱ्यो, आफू पनि दयालु हुनु पऱ्यो, त्यहाँको समाजको संस्कृतिहरू सबलाई हामीले रेस्पेक्ट गर्नु पऱ्यो, जुन हामी विदेशीलाई यहाँ खोज्छौँ। त्यसै
त्यसपछि मिठो अनुभव।
मिठो अनुभव चाहिँ मैले एउटा पेसेन्टलाई चाहिँ 15 वर्षमा हेरेको थिएँ, के भन्छ अमेरिकन खैरी हुनुहुन्थ्यो होइन,
15 वर्षदेखि निरन्तर डाक्टर साहबले पेसागत उपचार गरिरहनु भएको थियो।
हेरिरहेको थिएँ हजुर। अनि जहिले नै आउँथ्यो हजुर हजुर, अनि जहिले नै चाहिँ ब्लड प्रेसर गऱ्यो, डायबिटिज गऱ्यो, चेक गऱ्यो, अनि जान्थ्यो, 6 महिना आउनुहुन्थ्यो, जान्थ्यो। अनि जहिले नै उहाँले भन्थ्यो म त फिसिङ गएँ, म त हाइकिङ गएँ, म त हन्टिङ गएँ, त्यति कुरा हुन्थ्यो होइन। अनि अस्ति 2 महिना अगाडि अनि त्यस्तै कुरा, अब 15 वर्षमा धेरै समय हो नि, अनि कुरा गरेँ अनि त्यो हजुर, अनि
15 वर्ष भनेको त दशक बढी हो, ठुलो समय हो त्यो।
मैले एउटा कुरा के सिकेँ भन्दाखेरि होइन, र चिकित्साले चाहिँ हामी बढी बोल्छौँ होइन, हामी पेसेन्टलाई कम टाइम दिन्छौँ होइन, तर त्यो दिन चाहिँ मैले के सोचेँ भने I want listen भने मैले त्यो मेडिसिनको कुरा छोडेर फिसिङको कुरा गरेँ, दुईजना मजाले गफ गरेँ। अनि त्यस्तै आधी घन्टा पुगेपछि उसको 15 मिनटको एपोइन्टमेन्ट थियो, मैले आधी घन्टासम्म पुऱ्याएँ होइन, पुऱ्याउँदा नि म उसको आँखामा राम्रो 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 देखेँ, अनि उसको आँखामा राम्रो देखेँ।
ए
अनि त्यहाँको कल्चर अनुसार त हाम्रो त सुन्नुहुन्थ्यो, हाम्रो त्यहाँको कल्चर मैले उहाँलाई चाहिँ टिस्यु दिएँ, टिस्यु दिएँ त उहाँ भङ्ग रुनुभयो। किन रहेछ भन्दा उहाँको त्यो फिसिङ भयो, हन्टिङ भयो, उहाँको एउटा डिप्रेसन उहाँले छुपाएर रहेछ कि
ए भनेपछि मानसिक तनाव उहाँले छोपेर राख्नु भएको रहेछ, त्यस कारण उहाँले त्यो गर्नुहुँदो रहेछ।
छोपेर राख्नुभएछ। मैले 15 वर्षमा त्यो बुझ्छ किन जहिले आउँछ खुसी छ, I'm happy हन्टिङमा छैन त्यस्तै।
15 वर्ष देख्दाखेरि उस्तै फेरि
अनि त्यो मलाई त्यो 15 मिनटको एपोइन्टमेन्टलाई मैले 30 मिनट पुऱ्याउँदाखेरि त्यो पनि मेडिकल कुरा होइन,
सामान्य कुरा।
सामान्य कुरा गरेँ। That was a moment के मलाई त्यो न्यू डायग्नोसिस होइन आफूलाई होइन। अनि त्यहाँबाट भोलिपर्सि त्यो ट्याक्क एन्टाइडिप्रेसन सुरु गरेँ, अनि 2 हप्तामा फलोअप त he is completely different,
उसको स्वास्थ्यमा फरक त आयो।
फरक आयो, फरक आउनु उहाँले त्यो बा मैले यति 15 वर्षमा के गरेर बसिरहेछ, why didn't I tell you before भने त्यसो त मलाई यति खुसी भयो, मलाई यति खुसी भित्र गर्ने आज मैले एउटा 15 वर्ष पत्ता नलागेपछि आज पत्ता लगाएँ भने।
डाक्टर साहब, 15 वर्ष पत्ता नलागेको 30 मिनटमा पत्ता लाग्यो होइन?
हजुर हजुर,
डाक्टर साहब, 15 वर्षको समय खेराएको कि त्यो एउटा प्यासन, त्यो एउटा बिरामी हेर्दाखेरि हुन्छ होइन?
त्यो फिलिङ हुन्छ, त्यो फिलिङ हुन्छ, त्यो फिलिङ डेफिनेटली हुन्छ। अनि मैले त्यही कारण म एसोसिएट प्रोफेसर छु होइन, म पढाउँछु मेडिकल स्टुडेन्ट्सलाई।
तपाईँ सहायक प्राध्यापक पनि हुनुहुन्छ।
हजुर, अनि म स्टुडेन्टलाई के भन्छ भने नबोल्नुहोस्, सुन्नुहोस्। म हरेक चिकित्सक साथीहरूलाई के भन्न चाहन्छु भने लिसन, उहाँको घरमा प्रब्लम होला के होला, उहाँ त्यहाँ ब्लड प्रेसर चेकअप गर्न होइन, त्यो व्यथा पुगाउने ठाउँ नभएर एक्सप्रेस गर्ने ठाउँ। त्यही कारण तपाईँ सुन्नुहोस्, के सुनिदिनुहोस्, त्यहाँबाट धेरै कुरा सिकिँदो रहेछ। लिसनिङ पावर
भनेपछि डक्टरले पनि पहिला सुन्नु पर्यो।
धेरै it's must. त्यो चाहिँ एकदम म हरेक साथीले चाहिँ म इन्करेज पनि गर्छु, सुनिदिनुहोस्। स्पेसली विदेशमा, यहाँ त हाम्रो त नातेदार हुन्छ, छिमेकी हुन्छ, यताउता सेयर हुन्छ, विदेशमा त त्यस्तो छैन।
त्यो कल्चरै हुन्न, छैन।
भेरी कल्चर चाहिँ उनीहरूको त इन्डिभिजुअल कल्चर। अब एउटा छिमेकी र अर्को छिमेकी चिनेको हुँदैन होइन। हामी यहाँ त चिया खाना बोलाइन्छ, खाना खाना बोलाइन्छ, at least we know each other नि। अनि त्यसले गर्दा त्यो लोनलीनेसलाई चाहिँ कहाँ पखाउने भन्दाखेरि डक्टर गएर पखाउने,
भनेपछि डक्टर कहाँ पुग्दाखेरि खुल्ला भएर के छ समस्या सबै पोख्नु पर्यो।
खुल्ला हो। हजुर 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 हजुर।
या त फेरि रोग भन्न पनि नेपाली लजाउँछन् फेरि,
अब त्यो उहाँ पनि छ नेपालीको त्यो बानी, त्यहाँ उहाँ पनि छ।
छ है।
कसै नै हाम्रो बानी के छ भने सब ठिक छ, सब ठिक छ, हामी कहिले पनि छैन भन्दैनौँ।
त्यही कारण त्यो त्यही पनि छैन भन्छ, ठिक छ भन्छ कि त्यो हाम्रो एउटा त्यो अर्को रोग हो।
समस्या छ तर छैन भन्छ, त्यो अर्को रोग हो।
त्यो अब त्यो हाम्रो एक तरिका हाम्रो कल्चरको राम्रो बानी पनि हो होइन। अरू कुरा पनि अब रियालिटीलाई चाहिँ चलाउनु भएन कि हजुर, त्यसले गर्दा पछि अर्को कुरा आउन सक्छ नि।
छोप्नु भएन। त्यो छोप्दाखेरि, त्यो लाज मान्दाखेरि रोगमाथि रोग थपिन सक्छ।
एब्सोल्युटली, एब्सोल्युटली हजुर।
भनेपछि र सर अब जुन जुन अस्पतालमा सर काम गरिसिन्छ, त्यो काम गर्नुहुन्छ, त्योभन्दा माथि जाने तह कुन हो र साहबको अब?
अब मैले त्यस्तो त देखेन है, तर मैले एउटा ट्रान्जिसन चाहिँ के गरेँ भने मलाई आखिर अब नेपालमै के गरौँ भन्ने इच्छा छ होइन। त्यसले गर्दा मैले चाहिँ त्यतिखेर अब एज अ फिजिसियन भएर म एकजनाले त के पनि गर्न सकिँदैन होइन। अनि मैले चाहिँ एउटा ग्लोबल एउटा पब्लिक हेल्थको नेपालमा आवश्यकता देखेँ होइन। त्यसले गर्दा अस्ति भर्खर मैले भाग्यवश चाहिँ हार्वर्ड युनिभर्सिटीको ग्लोबल पब्लिक हेल्थ लिडरसिपको चाहिँ कोर्स लिएँ होइन, जसले भर्खरै छ।
भर्खरै।
अनि त्यो चाहिँ किन लिएँ भन्दाखेरि अब एज अ पब्लिक हेल्थ मैले धेरैलाई समेट्न सकिन्छ कि भन्ने चाहिँ हिसाबले चाहिँ अब माथि डिरेक्टरबाट ऱ्याङ्किङ जानु भन्दा त्यो त एउटा एडमिनिस्ट्रेटिभ हो, मलाई त्यति एडमिनिस्ट्रेटिभ मन पर्दैन, म सक्नु पनि सक्दैन होइन। किन त्यसले गर्दा मलाई यो स्वास्थ्यपट्टि नै लागौँ भन्ने विचारले गर्दा
भनेपछि अब डाक्टर साहबलाई अमेरिका बसाइ लामै भइसक्यो, अब स्वदेशमै फर्केर अथवा नेपालमै फर्केर अथवा जन्मभूमिमै फर्केर स्वास्थ्यको क्षेत्रमा केही गरौँ भन्ने इच्छा जागेको छ।
यो मलाई पहिल्यैदेखि थियो हजुर, पहिल्यैदेखि थियो। त्यही कारण म
पहिला चाहिँ अब आफ्नो पेसागत विविध कारणहरू थिए, अब चाहिँ डाक्टर साहब आफै अलिक सक्षम भएको हुनाले दुई चारवटा काम बोल्दाखेरि पनि गर्न सक्ने अवस्थामा पुगेको हुनाले चाहिँ अब नेपालमा के गरौँ भन्ने त्यो मन जागेको छ।
हजुर हजुर छ त्यो त पहिले अलवेज अलवेज हजुर अलि बढी त्यो त एब्सोल्युटली होइन।
अलि अलिक बढी जागेको।
स्पेसली अब यङ जेनेरेसन छ होइन, young they are very driven होइन, देशलाई नयाँ दिशातिर लाग्न खोजेको म देख्छु होइन।
अहिले सरकार नयाँ आएको छ, पार्टी नयाँ छ, सांसदहरू नयाँ छन्, यो मुलुकको मन्त्री नै नयाँ छन्, प्रधानमन्त्री जम्मा 35-36 वर्षको हुनुहुन्छ यो मुलुकमा। सबभन्दा बुढो मन्त्री भनेको 51 वर्षको अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले। न सबै तलका 40 मुनिका मन्त्रीहरू छन् अहिले।
हजुर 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 हजुर
डाक्टर साहबले के देख्नु भएको छ, के हुनसक्छ, सम्भावना छ?
त्यो हाम्रो एउटा सौभाग्य हो है, सौभाग्य हो डेफिनेटली होइन। म
ए अहिले थपिनु भएको छ डाक्टर महावीर पुन।
उहाँ त अब उहाँको त कुरै नगरौँ होइन, उहाँको कुरै उहाँ जस्तो देशलाई माया गर्ने त धेरै थोरै हुन्छ होइन। म भगवान्सँग प्रार्थना गर्छु कि उहाँ जस्तो मान्छेहरू धेरै जन्माउँ होइन। हाम्रो देश सानो छ, is one of the most beautiful country in the world. मलाई म के भन्छ नेपाललाई तप शक्ति छ कि यो तपोभूमि हो होइन। त्यही कारण अब यो हाम्रो यङ जेनेरेसनको मन्त्रीहरू छ, सांसदहरू छ, उहाँलाई सपोर्ट गरौँ होइन। पैसै दिनुपर्छ भन्ने छैन होइन, के भन्छ mental support, moral support, academic support गरेर हाम्रो देश धेरै माथि पुग्छ। I have a complete belief.
जसरी अध्ययन अध्यापन गरेको आफ्नो पेसा यो चिकित्सक प्रणाली नेपालमा छ कि छैन र कुन अवस्थामा छ भने?
यो नेपालमा धेरै राम्रो डक्टर हुनुहुन्छ है, त्यसमा क्वेसनै छैन होइन। तर अब के भन्छ त्यो दिशा चाहिँ अलिक फरक देख्छु होइन मैले होइन। के भन्छ यो हाम्रो चाहिँ फोकस चाहिँ पब्लिक सेक्टर, पब्लिक हेल्थमा र गभर्मेन्ट हेल्थमा हुनुपर्ने के छ, अलिक म प्राइभेटतिर ड्रिभन भएको छु अलिक देख्छु होइन। अनि हामीले हजुर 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 अनि हामीले त्यो चाहिँ होइन, त्यो चाहिँ अलिक कोर्स चेन्ज गर्न सक्यो भने अब त्यो हाम्रो एकदम नलेजेबल डक्टरहरू चाहिँ बाहिर नजाओस्, हामीले उहाँलाई यहाँ प्लेटफर्म बनाऊ होइन, राम्रो डक्टरलाई हामी प्रोत्साहन गरौँ, उत्साहन गरौँ, अपलिफ्ट गर्दाखेरि डेफिनेटली हाम्रो हेल्थ केयर चेन्ज हुन्छ।
डाक्टर साहब अलि होइन धेरै छ, धेरै होइन अलि अति नै छ।
अनि I hope होइन हाम्रो यो नयाँ सरकारले होइन त्यो सुविधाहरू चाहिँ उहाँलाई प्रोभाइड गर्नुहुन्छ भन्ने मेरो ठुलो आशा छ।
पछि यो बालेन नेतृत्वको नयाँ सरकारबाट स्वास्थ्यको क्षेत्रमा केही परिवर्तन हुन्छ नीतिगत रूपमा र व्यवहारिक रूपमा के परिवर्तन हुन्छ भनेर डाक्टर साहबले अपेक्षा राख्नुभएको छ।
म ठुलो अपेक्षा राखेको छु।
सुझाव के छ डाक्टर साहबको?
सुझाव अब सबभन्दा पहिले देखेको चाहिँ मैले चाहिँ एउटा मेडिकल एकाउन्टेबिलिटी होइन, त्यसमा आफू उत्तरदायित्व हुनु पऱ्यो होइन आफ्नो। त्यही कारण चाहिँ एकाउन्टेबिलिटी भएपछि जनतालाई नै फाइदा हुनुभयो अनि डक्टरलाई पनि फाइदा भयो, किनभने त्यो ट्रान्सपरेन्सी भयो होइन, ओपननेस भयो। त्यसको लागि अब ओपननेस चाहिँ कसरी गर्न सकिन्छ भने चाहिँ अब हामीले चाहिँ इलेक्ट्रोनिक मेडिकल रेकर्ड राख्न सक्यो भने भविष्यमा कहाँ के भयो छानबिन भयो भने दुई तर्फलाई फाइदा हुने हुन्छ। त्यो चाहिँ एउटा मैले मोस्ट देख्छु अहिले, मोस्ट इम्पोर्टेन्ट।
त्यो अहिलेसम्म त्यो छैन नेपालमा, देखिँदैन।
मैले देखेको चाहिँ ल्याब टेस्टहरू, अरू के भन्छ यो इमेजिङहरू चाहिँ देख्छु होइन, तर रियल त्यो डक्टरको हिस्ट्री लेखेर राम्रोसँग होइन एउटा ब्याकग्राउन्ड प्लान अफ केयर त्यो चाहिँ पेसेन्टले पनि हेर्न पाउने गरेर चाहिँ मैले देखेन हजुर। किन त्यो त डक्टर रिटर्न मात्र होइन, त्यो त पेसेन्टको सम्पत्ति हो, उसको त्यो सम्पत्ति डेफिनेटली त्यो त उसको त्यो he or C owns के।
एउटा बिरामीको सम्पत्ति हो।
अनि त्यसलाई हामीले चाहिँ ट्रान्सफर गर्न सक्यो भने चाहिँ उहाँ पेसेन्टलाई ढुक्क हुन्छ नि होइन। अब पेसेन्ट बिस्तारै अब इन्टरनेट आइरहेछ, उहाँहरूले नि सर्च गर्छ, गुगल गर्छ, च्याट जिपिटी गर्छ, they will know नि।
भनेपछि यो सरकारले अहिलेको स्वास्थ्य मन्त्रीले यसमा बढी ध्यान दिनु पर्यो। पछि डाक्टर साहबले भेट्ने मौका पाउनु भयो भने त्यो सुझाव दिनुहुन्छ।
म डेफिनेटली होइन, सुझाव मात्र होइन, मसँग त्यो स्किल छ होइन, I will share होइन, I will share होइन। तर I long time 5 वर्ष अगाडि जति मैले एउटा के भन्छ रेडियो नेपालमा एउटा बोल्न मौका पाएको थिएँ, त्यतिखेर मैले प्लिज मलाई यो अपर्च्युनिटिज होइन, we can do it, हामीसँग ट्यालेन्ट छ, तर एउटा लिडर चाहिँ छैन क्या। अब के भन्छ कम्प्युटर सेक्सन कम्प्युटरमा छ, मेडिकल दुईवटालाई कम्बाइन गरेपछि त्यो त इलेक्ट्रोनिक हो नि रेकर्ड त, दुइटैको जरुरत पर्छ क्या।
भनेपछि नेपालमा डाक्टर साहबको बुझाइ र आवश्यकता भनेको तत्काल मेडिकल
रेकर्ड्सलाई कसलाई कसरी चाहिँ सेयर गर्ने होइन।
रेकर्ड्सलाई कसरी सेयर गर्ने, त्यसलाई के भन्ने?
हजुर हजुर, इलेक्ट्रोनिक मेडिकल रेकर्ड्स होइन। हजुर
पछि यो तत्काल आवश्यकता छ यदि स्वास्थ्य क्षेत्रमा सुधार गर्ने भने त्यसको लागि डाक्टर नोवाङ कर्साङ शेर्पा राज्यको योगदानलाई, राज्यको लागि यति योगदान गर्न तयार छ।
म तयार छु, एब्सोल्युटली एब्सोल्युटली। होइन के भन्छ हाम्रो के भन्छ चलन के छ भने हामीले चाहिँ कसैलाई इन्भाइट गर्नुपर्छ होइन, बल्ल बल्ल आएर कुरा गरिन्छ। एन्ड त्यही कारण हाम्रो डक्टर महावीर पुन्चेलाई उहाँलाई इन्भाइट गर्नु परेन नि। सो म I like to be like that कि हामीले त्यो उहाँबाट सिक्नु कुराहरू होइन, लाज मान्नु पर्दैन।
उहाँलाई पर्दैन।
If I need I will go over there होइन, त्यो भने मलाई चाहिँ that's my feeling.
उहाँ क्षमता र योग्यताको उहाँसँग अपार छ, तर उहाँ सामान्य व्यवहार छ उहाँको, सामान्य व्यवहार, सामान्य संस्कृति छ उहाँको, डाक्टर महावीर पुन।
Absolutely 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 absolutely. मलाई अस्ति उहाँलाई
त्यो त उहाँले भन्नुहुन्छ नि, मसँग पार्टी छैन तर पार्टीभन्दा बढी कार्यकर्ता मसँग छ भन्नुहुन्छ उहाँले, संसदै भन्नुहुन्छ।
त्यो त एब्सोल्युटली हजुर हजुर हजुर
केही प्रयास गर्दै हुन्छ महावीर पुनले, अरू मन्त्रीले केही प्रयास गर्दै हुनुहुन्छ।
हजुर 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 हजुर
डाक्टर साहब, एउटा कुरा के यहाँ खड्किरहेछ भन्दाखेरि यो आम नेपाललाई हुने खानेहरू चाहिँ निजी अस्पताल, प्राइभेट अस्पतालमा, अनि हुँदा खानेहरू चाहिँ सरकारी अस्पतालमा उपचार गर्न जान्छन् नेपालमा, होइन?
हजुर
अनि त्यसको उपचारको खर्च र पद्धति पनि फरक छ भन्छन्, होइन?
हजुर
डाक्टर साहब, यो जुन किसिमको स्वास्थ्यमा यो खालको स्वास्थ्य उपचारको खाडल छ नि, असामान्य छ नि, यसलाई कसरी यो खाडल पुर्ने डाक्टर साहब तपाईँले आज भनिदिनु पर्यो।
हजुर। त्यही बेस अघि मैले भने अघि बिहान अगाडि सुरु गरेँ, मेडिकल एकाउन्टेबिलिटी उत्तरदायित्व भएपछि त्यसलाई चाहिँ फाउन्डेसन राखेर अनि सरकारले चाहिँ के भन्छ डक्टर्सहरूलाई चाहिँ प्राइभेट भन्दा नै हो, त्यो प्राइभेट जान्छ प्रायः हुने खाने हुन्छन्। तर अब दुःख लाग्दो कुरा हाम्रो अब के भन्छ स्वास्थ्य भनेपछि सर्वसाधारण मान्छेले नै आफ्नो घर जग्गा जमिन बेचेर आफ्नो फ्यामिलीको लागि गरिन्छ नि, त्यो चाहिँ नहोस् क्या हजुर। त्यो नभएर बरु पब्लिक सेक्टरमा सरकारले चाहिँ राम्रो राम्रो डक्टरलाई राम्रो स्यालेरी दिएर, राम्रो टाइम दिएर, पेसेन्ट एमाउन्ट लिमिट गरेर गऱ्यो भने त सर्वसाधारण जनताले पनि आखिर डक्टर त्यही हो, प्राइभेटमा गयो भने त्यही डक्टर हो, तर त्यति मात्र हो कि त्यहाँको सर्भिस होइन भनौँ के भन्छ, घर बिल्डिङ राम्रो होला, कम्ती होला होइन, के के एमआरआई होला होइन, तर एमआरआई धेरै थोरैले मात्र चाहिन्छ कि। अघि भने नि मलाई पेसेन्ट चाहिँ डक्टरसँग बोल्ने मौका दिने चाहिँ हाम्रो डक्टरले त्यो दिनु पऱ्यो क्या। अब यहाँ त बिचरा
म ठ्याक्कै मैले भन्दाखेरि डाक्टर साहब के भन्दाखेरि मलाई नर्भिक र मेडिसिटी जाँदाखेरि जति विश्वास हुन्छ, वीर हस्पिटल र सिभिल जाँदाखेरि मलाई त्यो खालको विश्वास हुनु पर्यो।
हजुर
म त एउटा मेरो भावना एउटा प्रतिनिधि भनाइ मात्रै हो, यो आम नेपालीको भनाइ हो।
हजुर,
यो कसरी हटाउने डाक्टर साहब, के गर्नु पर्ला राज्यले, सरकारले, नेपालका सरकारी अस्पतालका चिकित्सक डाक्टरले के गर्नुपर्छ यसको लागि?
जसरी सरकारले चाहिँ जसरी प्राइभेटमा पे हुन्छ, जसरी प्राइभेटमा पेसेन्ट लोड कम हुन्छ, सरकारले त्यो चाहिँ पब्लिकमा गर्न सक्नु भयो भने अब डक्टरलाई 100जना बिचरा डक्टरहरूलाई 100जना हेर्नुपर्छ होइन चाहिँ छोटो समय, त्यही कारण उहाँहरूको दोष पनि छैन, उहाँलाई त्यो सुन्ने समय नै छैन कि। तर प्राइभेटमा गएपछि अब एटेन्सन फुल होइन, किन they are paid well.
ऊ विश्वस्त हुन्छ, ऊ ढुक्क हुन्छ, म अब मर्दिनँ, म बाँच्छु।
अनि हजुर
त त्यो चाहिँ सरकारी अस्पतालमा हुनुपर्ने होइन डाक्टर साहब?
हुनु एब्सोल्युटली हुनुपर्ने होइन।
यहाँनिर कहाँनिर कमजोरी भइरहेछ?
कमजोरी हाम्रो पब्लिकको पनि छ होइन, अनि के हुन्छ प्राइभेटको पनि छ, पब्लिक सबैको छ। के विशेष प्रब्लम के छ भने अब हेर्नुहोस्, अब तपाईँलाई टाउको दुखेको छ सबै होइन, टाउको दुखेको चाहिँ अब प्राइभेटमा गएपछि एमआरआई सेमआरआई सिटी सबै गरिन्छ। अब पेसेन्टलाई त जति टेस्ट गर्यो त्यति खुसी, अब्बा मैले गर्नुपर्ने सबै गरेँ होइन, तर त्यो आवश्यक थियो त? थिएन नि, थिएन नि। तर रिसोर्स खेर भन्ने हजुर होइन। अब तिर्न सक्ले पो तिर्न सक्छ, तिर्न नसक्ने त घर भेजेर पनि गरिन्छ।
घरबारी बेच्छ।
अनि यो सिस्टम हाम्रो नेपाली दाजुभाइको यहाँ मात्र म विदेशमा पनि देख्छु
ए यो विकसित देशहरूमा पनि छ, अमेरिकामा पनि छ यो संस्कार, यो सोच।
छ। अब नेपाली यहाँ हाम्रो यहाँ नेपाली दाजुभाइ आउनु भने के भन्छ, मलाई उहाँलाई के भन्छ, उहाँको इन्कम मलाई जुन चाहिनुपर्ने टेस्ट छ म त्यो मात्रै गर्छु होइन। अनि के भन्छ पेसेन्टले, डाक्टर साहब हाम्रो नेपाल त सब टेस्ट हुन्छ भनेर, तपाईँले त्यो गर्न मन छ म गरिदिउँला, तर आवश्यक छ त त्यो छैन।
तर
अनि अब डाक्टर साहब मसँग इन्सुरेन्स छ भन्छ होइन, तर इन्सुरेन्स भनेको त्यो कसैले कसैले त पैसा तिर्छ नि होइन, तर त्यसको मिसयुज भन्ने त होइन, मिसयुज भएपछि इन्सुरेन्स कम्पनीले भोलि त कुन डक्टरले के गरेर ट्र्याक गरेको हुन्छ नि होइन, एउटा एकाउन्टेबिलिटी त्यो पनि होइन।
तिर्छ।
तपाईँले सिटी स्क्यान चाहिँदै चाहिँदैन गरिदिन्छ। अनि त्यो चाहिँ हाम्रो आफ्नो जति अब औषधि टन्नै लेखिदियो, यसो हेर्दाखेरि 12वटा लिस्ट हुन्छ, त्यसमा चाहिँ 4वटा चाहिँ औषधि हुन्छ, बाँकी बारेमा लेखिदिएको हुन्छ होइन। यो समटाइम मलाई कसैले ब्लेम गरेको होइन, त्यो हाम्रो सिस्टम नै त्यो भएछ कि बोथ साइडबाट जति बढी दियो गऱ्यो त्यति राम्रो,
जति बढी चेक गर्यो, जति
त्यति
बढी औषधि लेखिदियो,
औषधि गऱ्यो, टेस्ट गर्यो, मेरो डाक्टर साहब मेरो युरिन किन टेस्ट नगऱ्यो भन्छ, मेरो एक्सरे किन नल्यायो भन्छ, मेरो सिटी स्क्यान किन नल्यायो भन्छ।
टेस्ट गर्यो।
तर सिटी स्क्यान गऱ्यो भने त्यसको त त्यो त रेडियो एक्टिभ हो नि, त्यसको त इम्प्याक्ट पर्छ नि।
डाक्टर साहब, अमेरिकामा चाहिँ प्राइभेट हस्पिटलमा विश्वास गर्छन् कि अमेरिकन नागरिकले गभर्मेन्ट अथवा सरकारी अस्पतालमा विश्वास गर्छन्?
एब्सोल्युटली सरकारले पब्लिक, या एब्सोल्युटली, एब्सोल्युटली त्यहाँ सरकारी पब्लिक हुन्छ, ट्रिटमेन्ट त्यही लेभल हुन्छ।
हामी त्यही सुन्छौँ।
किन फेरि ट्रिटमेन्ट हुन्छ, त्यही एकाउन्टेबिलिटी आएको कुरा, किन त्यो राम्रो ट्रिटमेन्ट गर्दा त्यहाँ त कन्सिक्वेन्सेस छ नि होइन, त्यो कन्सिक्वेन्सेस दुईपट्टि पनि हुनु पऱ्यो नि, पेसेन्टको पनि कन्सिक्वेन्सेस हुनु पऱ्यो, डक्टरको पनि कन्सिक्वेन्सेस हुनु पऱ्यो नि, अनि सिस्टमको पनि कन्सिक्वेन्सेस हुनु पऱ्यो।
सिस्टम छ, विश्वास छ।
सिस्टम छ, विश्वास छ।
पछि प्राइभेटभन्दा सरकारी अस्पतालमा, निजीभन्दा सरकारी अस्पतालमा अमेरिकन नागरिकहरू चाहिँ विश्वास गर्छन्।
एब्सोल्युटली एब्सोल्युटली एब्सोल्युटली
ठ्याक्कै उल्टो छ। हामी चाहिँ, हामी अविकसित मुलुक तर ठ्याक्कै उल्टो छौँ। हामी यहाँ मात्रै होइन, हामी धेरै अहिले बिरामीहरू नेपालबाट भारत पुग्छन्, नयाँ दिल्ली।
त्यो मैले आवश्यकतै देख्दिनँ। डक्टर चेन्ज हुने होइन, हाम्रो नेपाली डक्टर यति क्यापेबल छ, पढाइ त्यो होइन, हाम्रो नेपाली डक्टर यति क्यापेबल छ, यति पावरफुल छ, यति एजुकेटेड छ, किन इन्डिया जाने?
पढाइ त्यही होइन।
तर त्यति हो, इन्डिया गएपछि चकचक टेस्ट गरिन्छ, के गरिन्छ, अब फेरि इज्जतको कुरो हुन्छ। अब हुनेले अमेरिका लाला, अलिक त्यहाँबाट अलिक कम हुने ब्याङ्कक लाला, त्योभन्दा अलिक कम लाने चाहिँ इन्डिया लाला।
त्यहाँबाट बाँचेर आएँ भन्छ,
त्यहाँ ए मेरो छोराले त के भन्छ मलाई पुरा अनि
म थाइल्यान्ड पुऱ्याएर उपचार गर्यो, म बाँचेर आएँ। यहाँ चाहिँ मार्छन् चिकित्सकहरूले।
कहाँ मार्छ त्यस्तो अफकोर्स मलाई नेपालमा यस्तो ट्यालेन्टेड फिजिसियन छ, उहाँहरूसँग पनि दया त छ नि, माया छ नि, तर सिस्टमले उहाँलाई पनि कहिले कहिले अप एन्ड डाउन। त्यो मलाई दिल्ली जानुपर्ने आवश्यक देख्दिनँ मैले, यही हुन्छ।
त्यो विश्वास कसरी दिलाउनु पर्छ सरकारले र चिकित्सकले? फेरि सोधेँ मैले यो प्रश्न, अति महत्त्वपूर्ण प्रश्न हो यो नेपालको सन्दर्भमा।
एउटा हरेक कुरोको एउटा स्टेप हुन्छ होइन। सरकारले एउटा बेसिक स्टेप चाहिँ सुरु गरेपछि हाम्रो डक्टरलाई इम्पावर गरेर उहाँलाई चाहिँ र एडमिनिस्ट्रेटर पैसा भन्दा पनि आखिर हेर्ने त डक्टर, नर्स र त्यो सफा गर्ने मान्छे नि। तपाईँले डक्टर जति पावरफुल डक्टर, जति सक्सेसफुल डक्टर भए पनि भरे त्यो अपरेसन रुममा सफा गर्ने दिदीबहिनीले राम्रोसँग सफा गरेन भने त त्यो डक्टर सर्जरी गर्दा इन्फेक्सन भएर कम्प्लिकेटेड हुन्छ।
जे पनि हुनसक्छ, जे पनि हुनसक्छ।
भनेपछि त तपाईँको त्यो सिस्टममा not only the doctor कि त्यो सफा गर्नेको यति भ्यालु छ कि, यति भ्यालु छ कि it's a team work हो कि। हजुरले एकदम फ्यान्सी सर्जरीहरू भयो, भरे त्यो इन्फेक्सन, कम्प्लिकेसन इन्फेक्सन भयो, मतलब भएन नि।
मतलब होइन।
त्यही हाम्रो त्यो लेभलको चाहिँ क्लिनिनेस र सेवा चाहिँ हाम्रो पब्लिकमा दिन सक्यो भने प्राइभेटमा दिँदा अलिकति होइन मान्छे कम हुन्छ, पैसा बढी दिन्छ, त्यो अलिक सफा सफा देखाउनु मात्र नि। सब आखिर अपरेसन त त्यही हो, डायबिटिज चेक त्यही हो, पब्लिकमा होस् अथवा सरकारीमा होइन। त्यही कारण मलाई त्यसरी बिस्तारै गऱ्यो भने डेफिनेटली होइन नेपाली जनताले अब
यहाँ चाहिँ निजी हस्पिटललाई फेरि अर्को थरी मान्छेले निजी चिकित्सकहरूलाई चाहिँ काम गर्ने चिकित्सक डक्टरलाई चाहिँ लुटारा भन्छन्, यिनीहरू लुट्न बसेका भन्छन्। फेरि एक थरी मान्छेको त्यो पनि मानसिकता छ।
त्यो पनि छ होइन, त्यो नभएको होइन है, त्यो नभइकन जनता, नेपाली जनताले त्यो नभइकन भन्दै भन्दैन। हामी यति सहनशील छौँ, हामी यति सहन छौँ, त्यो सहनको हद हुन्छ नि।
निजी हस्पिटल अस्पताल त्यहाँ काम गर्ने चिकित्सकहरू डक्टरहरू भनेको लुटारा, लुट्नेहरू, लुटेरा, लुट्न बसेकाहरू यिनीहरूले लुट्छन् भन्ने त्यो पनि परिरहेछ।
त्यो डेफिनेटली हो, छ पनि, नभएको होइन नि, नभइकन जनताले बोल्दैन नि, एब्सोल्युटली छ नि।
कहीँ कमजोरी छ?
तर त्यो थोरै मान्छेले गर्दाखेरि सबै डक्टर्सलाई इम्प्याक्ट पर्ने भयो क्या।
कसैले त हटाउनु पर्यो,
त्यो त सरकारले, त्यो राज्यले गर्ने, यो राज्यको दायित्व हो, राज्यको दायित्व हो यो।
राज्यले हटाउनु पर्यो, राज्यको दायित्व। त्यो चाहिँ अमेरिकामा सम्भव छैन।
त्यो राज्य अब अमेरिका त तपाईँको next day you'll be out.
हो।
यहाँ त्यहाँ त अब अघि हजुरको बेलामा म एम्बुलेटरी डाइरेक्टर हुँदाखेरि हरेक नयाँ आउने डक्टरमा ब्याकग्राउन्ड हेर्छ होइन, कहाँ के छ, कहाँ भरेको छ, उसको क्रेडेन्सियल कस्तो छ, कस्तो ब्याकग्राउन्ड छ, उसले क्रिमिनल्स काम गरेको छ, सबै चेक हुन्छ नि, सबै चेक हुन्छ। त्यो त अब हस्पिटलको क्रेडेन्सियलले होल प्रोसेस गरेर बल्ल उहाँले प्र्याक्टिस गर्न सक्नुहुन्छ होइन।
डाक्टर यहाँ देख्नु भएको छ हस्पिटलमा एउटा बिरामी मऱ्यो भने तोडफोड हुने, डक्टर कुटिने, डाक्टर साहबले समाचारमा सुनिरहनु भएको होला नि।
सुन्नुहोस्, एब्सोल्युटली
अमेरिका बस्दाखेरि पनि यहाँको घटनाक्रम त पक्कै चासो हुन्छ।
सुनिन्छ हजुर।
अनि त्यसपछि गएर सम्झौता हुने, अनि अपरेसन गर्दाखेरि कैँची पेटभित्रै छोडिदिने, छोडिएको जस्ता थुप्रै घटनाहरू नेपालमा बारम्बार घटिरहन्छ। यो के हो डाक्टर साहब?
यो दुःख लाग्दो कुरो होइन, फर्स्ट अफ अल दुःख लाग्दो कुरो हो। अनि
डक्टरले मान्छे मार्छ?
मलाई जहाँसम्म लाग्छ कसैले पनि त्यो मार्ने भनेर डक्टर गर्दैन, उसको त्यो दिमागमै आउँदैन कि त्यो
डाक्टर साहब, डक्टरले चाहिँ अपरेसन गर्दाखेरि लापरवाही गर्छ?
छैन भन्न सकिन्न होइन, छैन। टिम वर्क हो कि त्यो उहाँको मात्र होइन, त्यो उहाँलाई एसेस गर्ने छ नि, उहाँलाई एसेस गर्ने सबैको टिम हो नि।
ट्युमर
एउटा टिमले मिस्टेक गरेपछि त
मिस्टेक हुन्छ, गल्ती हुन्छ, त्यो सामूहिक उत्तरदायित्व बोध गर्नुपर्छ।
मिस्टेक हुन्छ एब्सोल्युटली।
अब अर्को कुरा डाक्टर साहब, यो नेपालमा स्वास्थ्य शिक्षामा पनि 3% कर लगाइदियो अस्ति सरकारले, हटाउनु त हटायो। डाक्टर साहबलाई कस्तो लाग्यो, कस्तो मनमा कस्तो लाग्यो यो सुनेपछि?
म के भन्छ अर्थशास्त्र त होइन होइन, मलाई बजेटिङ कस्तो चाहिँ मलाई थाहा छैन, तर हेल्थमा चाहिँ त्यसो नभए
72को यो संविधानमा नै शिक्षा र स्वास्थ्य चाहिँ नागरिकको दायित्व, राज्यले दिनुपर्ने दायित्व भनेर लेखेको छ, तर सरकारले कर लगाइदियो।
त्यो चाहिँ मैले फेरि भने नि, म त यहाँको अर्थविद होइन, तर स्वास्थ्य र शिक्षामा चाहिँ त्यो हुनु नपर्ने जस्तो लाग्छ। स्वास्थ्य र शिक्षा भनेको त हाम्रो
मौलिक अधिकार।
मौलिक अधिकार हो नि, यहाँ मौलिक अधिकार हो हजुर। त्यसले गर्दा चाहिँ त्यसलाई चाहिँ उहाँले चाहिँ अब होइन, उहाँले अब त्यो प्राइभेट सिस्टमलाई ट्याक्स छुट्टै हो होइन, तर जुन हेल्थ केयर इट्सेल्फलाई चाहिँ ट्याक्स त्यसले ठिक गर्न जस्तो लाग्छ मलाई।
पछि शिक्षा अथवा स्वास्थ्यमा चाहिँ कर थपर्नु चाहिँ त्यो थोपर्नु चाहिँ त्यो राम्रो होइन।
मलाई राम्रो डेफिनेटली होइन होइन, तर मलाई कस्तो लाग्छ सरकारबाट चाहिँ किन त्यो मेरो मैले भित्र यसो बुझ्दाखेरि चाहिँ किन त्यो हजुरले विकृति छ नि, अब त्यो प्राइभेटले टन्नै पैसा कमाएपछि त त्यो हेल्थलाई कर चाहिँ हेल्थ होइन, त्यो सिस्टमलाई त्योलाई गर्नुपर्ने हो कि जुन पैसा पाउन मान्छ त्यसलाई होइन कि त्यो होइन, सिस्टमबाट मिलाउनु पऱ्यो।
नागरिक, आम नागरिकलाई होइन, त्यो सिस्टमबाट मिलाउनु पर्ने हो। यहाँ त निजी क्लिनिक मौलाउँछ, निजी क्लिनिक मालामाल।
दुःख, त्यो दुःख लाग्दो कुरो हो। तर मैले सरकारले पब्लिक हेल्थमा चाहिँ राम्रोसँग चाहिँ स्यालेरी दिएर राम्रोसँग सर्भिस दियो भने त त्यो डक्टर नै बिचरा 10 ठाउँमा क्लिनिक धाउनु पनि आवश्यक छैन नि, होइन?
सरकारले राम्रो सेवा सुविधा दियो भने त्यो डक्टर 10वटा क्लिनिकमा धाउन आवश्यक छैन, उसले त्यही सेवा गर्छ, त्यही चाहिने उसले सुविधा पाउँछ।
धनु बिचरा डक्टर पनि 7-8 वर्ष दुःख पढेको हुन्छ होइन, पढेको हुन्छ, उसलाई पनि के भन्छ फ्यामिली पाल्नु पर्ने हुन्छ,
डाक्टर साहब सबै पलायन भइसक्यो यहाँ त। सधैँ अहिले पछिल्लो समयको डाटा हेर्दाखेरि यहाँ डक्टर, इन्जिनियर, पाइलटहरूले मुलुक छोडिरहेछन्। हामी पहिला सुन्थ्यौँ दिनमा 3600 युवाले मुलुक छोडिरहेछन्, अब त डक्टर, पाइलट, इन्जिनियरहरूले मुलुक छोडिरहेछन्। तपाईँ के भन्नुहुन्छ, के हो यो?
त्यो राम्रो होइन है। तर के भन्छ उहाँ, तर हाम्रो डक्टर इन्जिनियर साहबले के बुझ्नु पर्यो भने बाहिर गएर त्यही प्रोफेसन गर्न पाउँछ भन्ने चाहिँ ग्यारेन्टी छैन है, होइन?
कसरी रोक्ने?
मैले डक्टर पनि देखिरहेको छु, कोही ट्याक्सी ड्राइभर गरिरहेको छ होइन, कोही रेस्टुरेन्टमा काम गर्नुहुन्छ, सबैले सक्सेस हुन्छ भन्ने ग्यारेन्टी छैन कि होइन। त्यो भनेपछि उहाँको नलेज वेस्ट भयो कि होइन। जुन आफ्नो प्यारेन्ट्स र राज्यले त्यति पैसा खर्च गरेर त्यो पढाइदिएको छ, त्यो चाहिँ राम्रो ठाउँमा इम्प्लिमेन्ट भएन। त्यसले कसरी रोक्ने भन्दा त फेरि राज्यकै उत्तरदायित्व चाहिँ मलाई रेस्पोन्सिबिलिटी लाग्छ।
डाक्टर साहब सुन्नु भएको छ नि पछिल्लो समयको चर्चाहरू, वरिष्ठ वरिष्ठ चिकित्सक डक्टरले, इन्जिनियरहरूले, सिभिल इन्जिनियरहरूले नेपाल छोडिरहेछन्। उनीहरूले विदेशमा गएर राम्रो राम्रो सफलता पनि प्राप्त गरेका छन्, तर नेपालमा बस्न चाहिरहेका छैनन्। एउटा भनाइ छ, नेपाल बाहिर रहेका ती प्रतिभाशाली व्यक्तित्वहरू पनि नेपाल आउन पनि चाहिरहेका छैनन्। कमै एक दुईजना डाक्टर साहब जस्तो मान्छेहरूले इच्छा व्यक्त गरे पनि तर आमहरू चाहिँ आउन चाहिरहेका छैनन्। डाक्टर साहब के भन्नुहुन्छ, कसरी ल्याउने, कसरी रोक्ने?
रोक्ने एउटा के भन्छ सरकार मात्र नभएर हाम्रो मैले देखेको है, के भन्छ इन जेनरल होइन, म आफ्नो अब्जर्भेसन गरेँ, हाम्रो पनि लाइफस्टाइल चेन्ज भएछ कि होइन, लाइफस्टाइल चेन्ज भएको छ। यहाँ फोनहरू फर्स्ट आइफोन ल्याइदियो भन्छ, युएसमा के भन्छ हामी आइफोन त्यो 14 15 चलाएर चाहिँ आइफोन 16 चलाउँछ होइन, होइन। हामी त्यो विदेशी मिडियाको चाहिँ विकृतिले गर्दा हाम्रो सोसाइटीलाई हामीलाई नै प्रेसर दिएको छ कि त्यो सोसियल चेन्ज हुनुपर्छ होइन।
हामी धेरै महत्त्वाकांक्षी भयौँ, धेरै आकांक्षी भयौँ।
त्यो मेटेरियलिस्टिक महत्त्वाकांक्षी हो जुन हाम्रो आफ्नो रुट चाहिँ हामीले छोड्दै जस्तो लाग्छ मलाई होइन।
हामी धरातल छोड्दाखेरि हामी धेरै महत्त्वाकांक्षी भयौँ। त्यो हामीलाई भोलिको लागि ठुलो घात हुन सक्छ।
ठुलो घाटो, ठुलो घाटो हो, ठुलो घाटो हो त्यो, त्यहाँ ठुलो घाटो हो।
मान्छे आत्महत्या गर्न थालिसके, मान्छेहरू महत्त्वाकांक्षी हुँदा हुँदै आत्महत्या गर्न थालिसके।
अब सिम्पल हेर्नुहोस् न, तपाईँले सिम्पल हेर्नुहोस्, हाम्रो मैले देखेँ हेर्नुहोस्, अब बिहा भने पहिले हाम्रो गाउँघरमा बिहा हुन्थ्यो, सिम्पल हुन्थ्यो। बिहा भनेको त एउटा त्यो दुईजनाको सम्बन्ध गराउनु होइन। यहाँ त मेहेन्दी लाउनु रे, हेना लाउनु रे, के रे, त्यो रे, त्यो रे, त्यसपछि के भन्छ बेबी सावर रे, त्यो हामी सबै चाहिने नचाहिने सिकेपछि अन्त सोसियल प्रेसर भयो, सोसियल प्रेसर पैसा चाहियो, पैसा आएन भने कहाँ जाने, विदेश जाने।
जाने यहाँ भएका विभिन्न तहमा बसेका मान्छेले करप्सन गर्ने, भ्रष्टाचार गर्ने।
That's absolutely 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 त्यो हाम्रै दोष पनि हो होइन, हाम्रो सोसाइटीको।
हाम्रो सुशासन बिग्रेको कारण हामीले बाह्य तडक भडक आत्मसात गर्दाखेरि पनि यहाँ सुशासन, यहाँ भ्रष्टाचार मौलाइरहेछ हो डाक्टर साहब?
हो, एब्सोल्युटली।
धरातल बिर्सिनुहुन्न है,
त्यो भनेको जब
डाक्टर साहबले बिर्सिनु भएको छैन।
मलाई जहाँसम्म लाग्छ मैले त्यो बिर्सेको छुइनँ है। के भन्छ यो हजुर त्यो गर्दैन, मलाई एउटा याद आएको, भर्खर अमेरिकामा पुग्दाखेरि होइन, मलाई मेरो बुवाको साथीको थ्रु होइन, उहाँ डक्टर हुनुहुन्छ उहाँ यता अरे। अनि एक दिन उहाँलाई के भन्नु भने तिमीले रियल अमेरिका देखाएको छैन अरे।
डाक्टर नोवाङले रियल अमेरिका देखाएको छैन।
अनि भने अनि किन भने तिमी जुन सर्कलमा छौ तिम्रो सबै बुवाको साथीहरू हो, यो डक्टर्सहरू लयर्सहरू हो, त्यो रियल अमेरिका होइन। तर उहाँले एक दिन चाहिँ मलाई त्यो रियल गाउँमा धेरै त्यहाँ मान्छे कसरी बसेको छ, होमलेस छ, त्यहाँबाट के भन्छ मान्छे कसरी बसेको छ त्यो देखाउनु भयो कि
रियल अमेरिका डाक्टर साहबको बसाइ त्यो लेभलको हाई फाई भयो, रियल देखिन, तर अमेरिकाको रियल बसाइ पनि सुखदायी छैन।
रियल थिएन। अनि सुख त छैन नि, जहाँ पनि त्यही हो, जहाँ पनि त्यही हो।
हाम्रो नेपालभन्दा पनि बढी सडक माग्नेहरू अमेरिकामा बढी छन् भन्ने हामी सुन्छौँ।
त्यो त डेफिनेटली होइन। तपाईँ हाम्रो मलाई गौरव लाग्छ होइन, हाम्रो नेपालीले अहिलेसम्म मागेर म देख्दिनँ होइन, होइन हाम्रो नेपाली भोकै मरेको छैन
नेपालीले छैन, बरु प्राकृतिक प्रकोपले मर्छ, पहिरो जान्छ, भूकम्प आएर मर्छ, बरु भोकै मर्दैन नेपाली,
अमेरिकामा, छैन। भनौँ न, अमेरिकामा तपाईँ चाहे डक्टर्स होस्, तपाईँ लयर होस्, इन्जिनियर होस्, तपाईँले 6 महिनादेखि 1 महिना काम गर्ने त्यो मान्छे होमलेस हुन्छ।
त्यसले खाना पाउँदैन।
मोर्गेज दिनु परेन है, गाडीको किस्ता दिनु, त्यो गरेर इन्सुरेन्स, 6 महिना काम गरेन भने त पैसा कहाँबाट आउने? सबै किस्तामा नि,
अमेरिकाको लाइफ स्टाइलै किस्तामा चलेको छ।
किस्तामा नि। त्यो एउटा भुमरी छ कि त्यो चट्ट घुमाएछ नि, आउँदै क्रेडिट दिएछ, यो पनि किन्न पर्ने त्यो पनि किन्न पर्ने, आहा धस्यो त्यो कार्ड धस्यो 81, तब त ऋणै ऋण हो।
धस्ता धस्तै ऋणमा डुबिसकेका हुन्छ।
थाहै हुँदैन कि।
यहाँ चाहिँ एउटा समुद्रमा एउटा फोटो राखिसके पछाडि त्यहाँ गएर उसले धेरै धेरै कमाइसक्यो, उसको लाइफ स्टाइलै जीवनशैली नै परिवर्तन भयो भन्ने यहाँ बुझ्छ। यहाँ ठुलो त्यो खालको भ्रम छ।
अनि हाम्रो थोरै साथीभाइहरूले होइन के भन्छ अब पार्टीमा टाई लाएर वाइन खोलेको, गाडी चढेको फोटो राखिन्छ फेसबुकमा होइन, तर आफू पछाडि भाँडा माझेको, ट्याक्सी ड्राइभर गरेको, आखिर आफ्नो पेसाको चाहिँ त्यो फोटो राखिँदैन कि।
उसले पेसाको चाहिँ फोटो राख्दैन,
अनि त्यो त आम नेपाल हुनु त अहिले त इन्टरनेट गरेर सबै थाहा पाइसक्यो होइन, पहिले त आम नेपाल त थाहै छैन नि, ओहो त्यहाँ त यस्तो रहेछ, बल्ल त्यहाँ पुगेपछि बल्ल थाहा हुन्छ कि।
थाहा पाइसक्यो। खैर डाक्टर साहब, अब लगभग 3 करोड नेपाली छन्, 3 करोड नेपालीलाई स्वास्थ्य उपचारको पहुँच ल्याउनलाई के गर्नुपर्छ डाक्टर साहब? तपाईँले यो नयाँ सरकारलाई सुझाव दिनु पर्यो।
मैले त्यो अघि हजुर भने जस्तै होइन, ग्राउन्ड लेभलबाट सुरु गरौँ होइन, बिल्डिङ ठुलो हुनुपर्छ भने छैन कि, बिल्डिङ भन्दा पनि डक्टर्सलाई, स्वास्थ्य कर्मीहरूलाई अवेरनेस गराउने, जनतालाई अवेरनेस गराउने, मेन ठुल्ठुलो सर्जरी भने तपाईँले बेसिक पब्लिक हेल्थको अब हाई ब्लड प्रेसर, डायबिटिज यिनीहरूलाई रोक्न सक्यो भने त धेरै कुरा रोकिन सकिन्छ कि।
डाक्टर साहब, जुम्ला, हुम्ला, ताप्लेजुङ, सोलुखुम्बुका नागरिकलाई, काठमाडौँसम्म पहुँच्नुभएका नागरिकलाई स्वास्थ्य उपचारलाई राज्यले के गर्नुपर्छ?
त्यहाँ त म भन्छु नि जुन एजुकेटेड गुड डक्टर्सलाई प्रोत्साहन दिने, इन्सेन्टिभ होइन, धेरै अब कसैलाई चाहिँ अब के हुन्छ, तपाईँले नाम्चेमा गएर काम गर्नुभएपछि तपाईँको भोलि मेडिकल स्कुलको लोन हामी यतिसम्म सरकारले मिना गर्दछौँ। त्यो चाहिँ जनताले त त्यो के हुन्छ, डक्टर त इन्सेन्टिभ पाएन। अहिले हाम्रो प्राय प्राय के हुन्छ नेपाली र विदेशी चिकित्सकहरू अमेरिकामा आएपछि उहाँको त्यो भिसा कन्भर्ट गर्नलाई अन्त गाउँघरमा पठाइन्छ, अनि गाउँघरमा चाहिँ गएपछि उहाँहरूको J1 भिसामा भनेपछि सरकारले एउटा इन्सेन्टिभ दिएको छ कि। अनि हामी युएसकै ग्रेजुएट्सलाई के भने गाउँघरमा चाहिँ काम गर्न गएपछि अब त्यहाँ त
यो बिमा कार्यक्रम पनि उपयुक्त होइन,
एकदम राम्रो, एकदम एकदम एकदम
यसलाई अझै सरकारले व्यवस्थित गर्नुपर्छ।
एब्सोल्युटली एब्सोल्युटली
यो अन्य देशहरूमा, विकसित देश पनि हुन्छ।
एब्सोल्युटली एब्सोल्युटली।
यसलाई कसरी सशक्त पार्न सकिन्छ होला यो हेल्थ इन्सुरेन्स?
त्यो त मलाई पनि थाहा भएन, टु बी अनेस्ट होइन, टु बी अनेस्ट होइन। अब त्यो इन्सुरेन्स चाहिँ एउटा ट्रिकी छ कि होइन, इन्सुरेन्स भएर मात्र होइन, होइन हाम्रो उता पनि इन्सुरेन्स हुन्छ, तर इन्सुरेन्स कभरेज कति हो होइन, त्यसले कतिसम्म कभर गर्छ अब हामी उता नै इन्सुरेन्स हुन्छ, तर तपाईँको डिडक्टेबल चाहिँ $3,000 हुन्छ राम्रो इन्सुरेन्स किनेन भने। तपाईँ $3,000 खर्च नगरेसम्म तपाईँ इन्सुरेन्स चाहिँ एक्टिभ हुँदैन।
अब डाक्टर साहबको अलिकति जस्तो सामाजिक काम, डाक्टर साहब नेपाल आउने जाने गरिरहनु भएको छ, गर्दै आउनु भएको छ। सामाजिक परोपकारी काममा पनि डाक्टर साहबले हात हाल्नु भएको छैन?
अलिकति हजुर।
के के गर्दै हुन्छ?
अहिले भर्खर नयाँ भन्ने कुरोमा चाहिँ मैले आनन्द स्कुल पढेको होइन। अनि 2 इयर्स अगाडि म त्यहाँ जाँदाखेरि स्कुल भग्नावश देखेँ है। अनि त्यसपछि मलाई आँखाबाट आँसु आयो। अनि मैले चाहिँ बाहिर गएर 10 जना जति बाहिरलाई लिएर गएर अनि त्यहाँ त्यो घाँस काट्ने मेसिन किनिदिएर सबै सफा गरेँ। अनि त्यसपछि यसो हेर्दा टोइलेट, अनि मेरो त्यो नानीहरू देखेँ, मैले के चाहिन्छ भने, सर हामीलाई टोइलेट छैन भन्यो।
काठमाडौँको स्वयम्भूमा रहेको आनन्द कुटी विद्यापीठमा टोयलेट छैन, डाक्टर साहबले बनाइदिनु भयो।
अँ टोइलेट छैन। अनि त्यसपछि मैले चाहिँ के छ भने अब मैले मात्र हामीले बनाएको कि हामीले बनाएँ है।
हामीले
अनि मैले चाहिँ अनि नानीलाई मैले प्रमिस गरेँ, म टोइलेट चाहिँ म गर्छु है। अनि के भन्छ मैले इनिसिएट गरेँ, then everybody got involve है। अहिले हामीले अस्तिको दिन 17वटा टोइलेट युरोपियन स्ट्यान्डर्ड, भाग्यले गर्दा हामीले त्यो मेटेरियल सबै युरोपियनबाट ल्याउन पाएन। युरोपियन स्ट्यान्डर्डको 17वटा टोइलेट मैले नानीहरूलाई ह्यान्डओभर गरेँ।
डाक्टर साहब त्यति अग्रसरता लिँदाखेरि त्यति भयो। कुनै समयको चर्चित एक किसिमले हुने खाने मान्छेले पढ्ने विद्यालयको अहिलेको हालत यस्तो छ।
हजुर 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 हजुर
अनि निजी सरकारी हस्पिटल, सरकारी विद्यालय अनि नसुधारेर हुन्छ।
हुँदैन हुँदैन हजुर, हुँदैन हुँदैन,
भनेपछि अहिले त्यहाँको रूपरेखा बदलिएको छ।
एकदम बदल्यो। अनि त्यो भन्दा नि मलाई त्यो स्ट्रक्चर मैले टोइलेट बनाएको भन्दा नि इम्पोर्टेन्ट मैले के सिकेँ भन्दाखेरि एउटा हाम्रो त्यहाँको प्रिन्सिपल हाम्रो सगेन्द्र श्रेष्ठजी हुनुहुन्छ, उहाँले एउटा स्टुडेन्टलाई चाहिँ प्रश्न गर्नुभयो, सो तपाईँले तिमीहरूले यो टोइलेट भएपछि के फाइदा भने, हामीले धेरै के भन्दा हाम्रो पहिले हामीलाई टोइलेट जान लागि क्लासरुमबाट 10देखि 15 मिनट बाद निक्नु पर्थ्यो। त्यो गर्दै हाम्रो एक पिरियडमा 10देखि 15 मिनट लस भयो, टिचरले त कुट्दैन नि। भनेपछि त्यो नानीको एक वर्षमा कति टाइम लस भयो भन्नुहोस् त, सिर्फ एउटा टोइलेटले गर्दाखेरि।
एउटा बाथरुम नहुँदाखेरि कति लस हुन्छ पढाइमा?
ल्याउँदैन थिएँ। अनि अब अहिले अनि त्यसपछि अब त हामी नजिक जान्छौँ, it's easy safe भनेर पढाइमा लस भएन।
भएन।
भनेपछि टोइलेटले होइन कि त्यो उसको एकाडेमिक लाइफमा इम्प्याक्ट पर्ने। म त्यो पहिले सोचेको थिइनँ कि, त्यो कहिले सोचेको थिइनँ मैले कि त्यो नानीले भनेपछि त्यो यस्तो इम्प्याक्ट परेछ कि अब तपाईँ सोध्नु त्यत्रो स्टुडेन्टको 10-10 मिनट्स अनि अनि
कति लस भयो वर्षौँदेखि, कति कति विद्यार्थीको समय लस भयो।
अनि त्यसले मलाई आइओपन भयो क्या।
अनि त्यसपछि डाक्टर साहब अनि के गर्नुभयो? त्यसपछि के गर्नुभयो?
अनि अहिले अब त्यसपछि अर्को हाम्रो बिल्डिङ छ होइन, त्यहाँ चाहिँ अहिले पहिले हामी बक्स रुम भन्थ्यौँ हजुर। अनि त्यहाँ चाहिँ हदै फोहोर देखेँ। अनि पहिले मैले सफा गर्दाखेरि म सर्प देखाएर सर्प, अनि मैले डर लाग्यो अब नानीहरू त्यहाँ छ होइन, केटाकेटी छ, सर्प ढोक्दा भने म त्यो चाहिँ क्लिनअप गर्छु भने होइन। अहिले हाम्रो सगेन्द्रजी हामी सबैजनाले मिलेर हामी त्यो क्लिनअप गरिरहेको छौँ। अनि त्यही अघि हजुरले बिग्रियो भन्यो सङ्गत होइन, मेरो साथीहरूको सङ्गत राम्रो भएर मेरो बुवा आमा पढे लेखे नभए पनि मैले यो ठाउँमा पुगेँ होइन। त्यो मेरो साथीहरू गतिलो
यो सङ्गतमा सम्झना लायक साथीहरू को को छन् डाक्टर साहब?
थुप्रो छ नि, तर त्यो क्लोज मलाई अहिले एकदम नवीन श्रेष्ठजी हुनुहुन्छ होइन, हाम्रो ग्रुप छ, निर्मल साम एक ग्रुप छ हजुर, हामी निर्मल शर्मा हामी एक ग्रुप छौँ हजुर होइन।
भन्नै पर्ने दुई चारजना साथीहरू। अनि निर्मल,
अनि त्यो एक ग्रुपमा चाहिँ अस्ति निर्मलकै कुरा थिएन, he is in a good place over here होइन। अनि त्यो नानीले एउटा त के भन्यो भने, सर अब हामीसँग त टोइलेट त भयो, अब अहिले त एआईको जमाना, अब के भन्छ इन्टरनेट यहाँ राम्रो छैन। अनि त्यो भनेको निर्मलले फट्ट मुखबाट भनिहाल्यो, ल म चाहिँ के भन्छ त्यो फाइबर अप्टिक हालिदिन्छु राइट there
त्यो अपडेट भइसक्यो।
भइसक्यो। उसले फट्ट भन्यो। त्यही कारण चाहिँ तपाईँको सङ्गत नि, सङ्गत त्यस्तो हुँदो रहेछ हजुर।
र सर फेरि काठमाडौँमा आफूले पढेको विद्यालय मात्र होइन, उता सोलुखुम्बुमा पनि पासाङ लामु ग्रामीण गाउँपालिकामा उमहङ नाम्चे सामुदायिक अस्पतालमा पनि सहयोग गर्नुभएको छ होइन?
हजुर मैले उहाँहरूको होइन पहिले त्यो वेबसाइट राम्रो छैन रहेछ, मैले त्यो वेबसाइट बनाएँ अनि त्यो बनाउन साथी गरेँ। अनि मैले उहाँलाई चाहिँ के एडभाइस गरेँ, यो राम्रो हस्पिटलसँग एफिलिएटेड भयो भने राम्रो हुन्छ, लङ टर्मको राम्रो हुन्छ भने मैले धुलीखेल हस्पिटलसँग होइन उहाँ रिक्वेस्ट, अहिले उहाँहरूको एग्रिमेन्ट छ होइन, त्यहाँको जति पनि स्टाफ छ धुलीखेल हस्पिटल प्रोभाइड गर्नुहुन्छ होइन। अनि अहिले चाहिँ म चाहिँ एउटा त्यहाँको
डाक्टर साहब, एउटा यो सबै सामाजिक काम चाहिँ एउटा फाउन्डेसन बनाएर काम अगाडि बढाउँ, अझै सशक्त बनाउँ, अझै व्यवस्थित बनाउँ भन्ने कुनै सोच छ तपाईँको?
त्यो पहिल्यैदेखि थियो हजुर होइन, तर म एउटा गाउँको केटाकेटी होइन, त्यो फाइनेन्सहरू त मलाई डर लाग्छ कि यो पैसा के होला के होला। अब अस्ति ती स्कुलको फन्ड रेज गर्दा पनि मलाई अब डरले अर्कै संस्थाबाट गर्नु पर्यो। गर्दाखेरि अनि हाम्रो के भन्छ स्याटलमा एउटा नेपाललाई माया गर्ने अटर्नी हुनुहुन्छ कृपा उपाध्याय, उहाँले एकचोटि मलाई डिनर बोलाउनु भयो। अनि डिनर भन्दा एउटा उहाँले एउटा राम्रो अमेरिकन डोनरहरू पनि ल्याउनु भएछ, मलाई चिनाइदिएकोलाई। अनि उहाँले किन why don't you start by yourself, you have so much of friends होइन, त्यति साथीहरू चाहिँ किन नगर्ने भने। अनि त्यहाँदेखि मैले के गरेर भनेको त्यसलाई के के चाहिँदैन। अनि अङ्कल भन्छ मलाई होइन, अङ्कल त्यो यो पेपर सब म गरिहाल्छु नि भनेपछि मलाई चाहिँ शेर्पा केयर फाउन्डेसन एउटा सुरु गरौँ कि भन्ने एउटा चाहना छ होइन। अनि हेरौँ के हुन्छ होइन। त्यसलाई चाहिँ मैले किन एकजना मात्र नसक्ने रहेछ हजुर कि, त्यही कारण चाहिँ मैले एउटा फाउन्डेसनै गर्न सक्यो भने होइन राम्रो होला कि भन्ने एउटा चाहना मात्र छ। But I haven't thought that far होइन, म आफूले सक्दो चाहिँ गर्ने हो।
डाक्टर साहबको अब भनेपछि डाक्टर साहब, नेपालमा म अन्तिममा छु, नेपालमा नेपालको विविध खालको प्राकृतिक then छ, प्राकृतिक उपहार छ, डाँडा काँडा हिमाल पहाड तराई। तपाईँ आफै सोलुखुम्बुमा जन्मेको, नाम्चेमा पर्यटनको हिसाबले बहुचर्चित नेपालको ठुलो आय स्रोत भएको ठाउँ हो। र सानो व्यवसाय त्यहाँ रेस्टुरेन्ट पनि चलाउनु भएको छ क्यारे होइन?
एउटा सानो रिसोर्ट नाम चाहिँ टेरेस भनेर सानो रिसोर्ट चाहिँ नाम चाहिँ बनाएको छु होइन,
नेपालमा यो स्वास्थ्य टुरिज्मको सम्भावना कसरी डाक्टर साहब?
धेरै राम्रो छ, धेरै छ।
के गर्नुपर्छ ल भन्नुहोस् त आज?
अगेन त्यसमा होइन, अब के हामीले चाहिँ डक्टर राम्रो डक्टर छँदैछ होइन, त्यो डक्टर उहाँहरूलाई मिलेर सरकारले एउटा राम्रो ठाउँ सुरु गर्नु भने उहाँहरू नेपाल फर्स्ट घुम्न मात्र होइन कि घुम्नको साथसाथै पाउँछ।
उपचार गर्नको लागि पनि नेपाल आउँछन्।
भने अब मेन्टल हेल्थ नि हजुर, मेन्टल हेल्थको अब यहाँ के भन्छ हाम्रो यो तपोभूमिमा छ नि मेन्टलको लागि धेरै सपोर्ट छ कि। अनि हामीले के भन्छ अब साइकेट्री पेसेन्टलाई के भन्छ ट्रिटमेन्टको सँगसँगै माउन्टेन देखाउने, तराई देखाउने, के छैन नेपालमा, के चाहिँ छैन
त्यो देखाउँदा देखाउँदै अलिकति त रोग ठिक हुन्छ होला, निको हुन्छ होला, हुन्छ होइन साहब?
भइहाल्छ नि एब्सोल्युटली। यो सबै यहाँ हो नि हजुर, यो मानसिकता हो नि होइन।
हुन्छ होइन? मानसिकता।
तपाईँको मानसिक बलियो छ भने तपाईँ एक्सर्साइज गर्नुहुन्छ, एक्सर्साइज गर्नुभएपछि तपाईँको ब्लड प्रेसर कम हुन्छ होइन, नराम्रो चिज खाइँदैन। सो यो it's is big powerful.
American स्ट्यान्डर्डको सोलुखुम्बुमा एउटा 500 बेडको हस्पिटल खोल्यो भने त्यो स्ट्यान्डर्डको, त्यो इन्टरनेसनल स्ट्यान्डर्डको खोलिदियो भने त्यहाँ उपचार गर्न आउँछन् विदेशीहरू?
त्यो चाहिँ म रेकमेन्ड गर्दिनँ है, त्यो चाहिँ म रेकमेन्ड गर्दिनँ, किनभने त्यो होइन त्यो त त्यहाँ त्यो गरेछ then हाम्रो त्यो फिलोसफी नै चेन्ज हुन्छ कि होइन। हाम्रो त यहीँ काठमाडौँ गर्न सकिन्छ होइन, तर त्यहाँ चाहिँ अब उहाँलाई टुरमा लाने होइन, के भन्छ रिल्याक्सेसनमा लाने 2-3 दिनको लागि फ्री गराउने, योगा गराउने, मेडिटेसन गराउने, विपासना गराउने होइन, हामीसँग धेरै छ नि,
हामीसँग फरक खालको चिकित्सक प्रणाली धेरै छ, धेरै धेरै छ हामीसँग।
धेरै छ, धेरै छ, धेरै छ, हामीसँग धेरै छ। नेपालमा नभएको कुरा केही पनि छैन, केही पनि छैन होइन।
केही पनि छैन,
त्यही म हजुरलाई भन्छु मलाई
छ नेपालमा नभएको कुरा केही पनि छैन, तर एउटा कुरा छैन, कुशल नेतृत्व छैन।
भेरी अनफर्चुनेट, भेरी। अब अहिले मलाई चाहिँ यो न्यू जेनेरेसनमा ठुलो होप छ है। अनि के भन्छ काठमाडौँको सिस्टम बालनजीले यस्तो राम्रो गर्नुभएको छ है, I'm so happy है, स्ट्रिट क्लिन छ अहिले है। अनि त्यो त it's not a simple thing, it's not a simple thing है। अनि अहिले बाहिरको बसेको हामी सब पनि धेरै होप गरेका छौँ, होपफुली
बाहिरका त डाक्टर साहब जस्तो क्षमतावान डाक्टर, इन्जिनियर, पाइलटहरू, विभिन्न पेसा व्यवसायमा रहेका मानिसहरू पनि नेपाल राम्रो हो भने फर्किन सक्छन्।
एब्सोल्युटली फर्किने नि, त्यहाँ फर्किने भनेपछि एभ्रिबडी हेज that, तर के फर्केर के गर्ने होइन, हामीले ठाउँ चाहियो होइन, फर्के त
नेक्स्ट what, त्यसको चाहिँ ट्रस्ट भइसकेपछि फर्किने सम्भावना छ।
यस
त्यो वातावरण यो अहिलेको सरकारले बनाइदियो भने त्यो सम्भावना छ। त्यसो अन्तिममा चाहिँ के भन्नुहुन्छ?
एब्सोल्युटली।
डाक्टर साहब, धेरै ग्रामीण माउन्टेन हेल्थ केयरदेखि विकासदेखि डिजिटल हेल्थ केयरदेखि लिएर पब्लिक हेल्थ केयरदेखि स्कुल हेल्थ केयर जस्ता थुप्रै विषयहरू डाक्टर साहबको अनुभव छ। अन्तिममा के भन्नुहुन्छ?
अन्तिममा
मेडिकल एजुकेसनदेखि लिएर
फर्स्ट अफ अल म तपाईँलाई र सगरमाथा टिभीलाई यो बोल्ने मौका म जस्तो एउटा सिम्पल मान्छेले बोल्ने मौका दिँदा धेरै धेरै धन्यवाद। अनि अर्को, अनि नेपाल एउटा तपोभूमि हो है। नेपाल जस्तो देश कहीँ पनि छैन। यो देशलाई माया गरौँ होइन, पैसा आर्थिक रूपमा भए पनि सबै तरिकाले माया गर्ने। हामी कुनै देशमा जानुपर्ने आवश्यकता छैन होइन। त्यसलाई चाहिँ हामी मेरो विस एन्ड प्रे छ कि हामी नेपाली दाजुभाइ यसै गरेर पहिलेको जस्तै खुसी साथ होइन हाँसेर फेरि यो देश माथि लागोस् भन्ने मेरो चाहिँ चाहना र भगवान्सँग मेरो प्रार्थना छ।
ठ्याक्कै समय सक्यो। यो समय र संवादलाई डाक्टर साहब विशेष रूपमा आभार व्यक्त गर्न चाहन्छु।
Thank you हजुर।
आज हामीले विशेष गरी नेपालभन्दा बाहिर अमेरिकामा र अमेरिकाको वासिङटन डिसीमा स्वास्थ्य क्षेत्रमा लामो समयदेखि त्यहाँको स्वास्थ्य उपचारमा आबद्ध रहेर एउटा योगदान पुर्याएको नेपालीको सङ्घर्ष, सफलता र नेपाल वासिङटन डिसीबाट नेपाल हेर्दाखेरि नेपालको सम्भावना र नयाँ नेतृत्व, नयाँ सरकार र त्यसले गर्नुपर्ने मुलुकप्रतिको दायित्व के हो, आज हामीले विशेष गरी यिनी विषयवस्तुमा बढी केन्द्रित रहेर छलफल गऱ्यौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो लामो समयदेखि अमेरिकामा फ्यामिली मेडिसिन चिकित्सकको रूपमा, वरिष्ठ फ्यामिली मेडिसिन चिकित्सकको रूपमा काम गर्दै आउनुभएका डाक्टर सहायक प्राध्यापक नोवाङ कर्साङ शेर्पासँग छलफल गऱ्यौँ। आजको विषयवस्तु यति नै। भोलि अर्को विषयवस्तुका साथ एसटिभी च्याट ल्याउने बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।